नमस्कार तथा शुभ प्रभात आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ वैदिक रहस्य बिज्ञान युट्युब च्यानल। वैदिक रहस्य बिज्ञान तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित यस युट्युब च्यानलमा म ज्योतिष अध्येता कुरेश पाण्डे तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो एपिसोडमा मैले सूर्य ग्रहको रहस्य र त्यसले मानव जीवनमा पार्ने प्रभावको बारेमा तपाईलाई बताएको थिएँ। आज म चन्द्रमा ग्रहको बारेमा बताउन चाहन्छु। आखिर चन्द्रमा ग्रह मानव जीवनसँग कसरी सम्बन्धित छ? के साँच्चै पृथ्वीको एउटा उपग्रह चन्द्रमा केवल उपग्रहमा मात्रै सीमित छ या हाम्रो जीवनसँग त्यसको कुनै सम्बन्ध छ? त्यो तादात्म्य सम्बन्धको रहस्य के हो? ज्योतिषीय दृष्टिकोणबाट आज तपाईमाझ मैले त्यसको रहस्य प्रस्तुत गर्ने जमर्को लिएर आएको छु। यदि तपाईँ भर्खरै यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो यस वैदिक रहस्य बिज्ञान युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकन पनि तपाईँ दबाउनुहोला, किनभने हामीले हालेका नयाँ नयाँ भिडियोहरू, हामीले दिएका नयाँ नयाँ जानकारीहरू सर्वप्रथम तपाईँ माझ पुग्न सकोस्। अब लागौँ चन्द्र ग्रहतर्फ। सूर्यको उत्पत्ति सँगसँगै विभिन्न ग्रहहरूका उत्पत्ति पनि भए। यो ईश्वरीय सृष्टि हो। हामीले यो सृष्टिको रहस्यलाई त्यति सारगर्भित भएर थाहा त पाउन सक्दैनौँ, तर पृथ्वीको उत्पत्ति सँगसँगै, सूर्यको उत्पत्ति सँगसँगै अन्य ग्रहहरू उत्पत्ति भयो भने पृथ्वीको उत्पत्ति सँगसँगै पृथ्वीसँगै ठोकिएर बनेको अर्को एउटा उपग्रह हो चन्द्रग्रह। पृथ्वीभन्दा केही सानो छ चन्द्रग्रह। सूर्यका अनेक सातवटा किरणमध्ये सम्पूर्ण ग्रहहरूलाई तिनै सातवटा किरणले वलयाकृत बनाइरहेको हुन्छ, तर चन्द्रमा मात्र यस्तो एउटा ग्रह हो जुन ग्रहमा सूर्यको किरण वलयाकृत हुन सक्दैन। त्यसै कारणले चन्द्रमा सेतो देखिन्छ। आदरणीय दर्शकवृन्द, सूर्यको रातो किरणले मङ्गल ग्रहलाई प्रभावित तुल्याउँदछ र त्यसको वलयबाट रातो किरणको रिफ्लेक्सन भन्छौँ नि हामी, परावर्तन पृथ्वीमा हुने भएकोले पृथ्वीवासीले मङ्गल ग्रहलाई रातो देख्दछन्। त्यसैगरी सूर्यको हरियो किरणले बुध ग्रहलाई वलयाकृत बनाउँदछ, त्यसको वरिपरिको एउटा सीमा रेखा निर्धारण गरिदिन्छ र त्यही हरियो वलयाकृत रेखाबाट पृथ्वी प्रभावित हुन्छ। त्यसै कारणले हामी बुध ग्रहलाई पूजा गर्दाखेरि हामी हरियो रङ चढाउँछौँ अथवा हरियो रङको पूजा गर्छौँ, हरियो रङमा स्थापित गर्छौँ। मङ्गललाई रातो रङमा स्थापित गर्छौँ भने चन्द्रमालाई हामी सेतो रङमा स्थापित गर्छौँ। सूर्यका सातवटै किरणहरूमध्ये सेतो कुनै पनि रङ हुँदैन दर्शकवृन्द, यो कुरा जानिराखौँ। सेतो आफैमा कुनै रङ होइन, त्यो सातवटै रङको सम्मिश्रित रूप हो। त्यसकारण चन्द्रमामा सूर्यका सातवटै किरणहरू पर्छन्, तर कुनै पनि रङले, कुनै पनि प्रकाशले चन्द्रमालाई वलयाकृत बनाउन सक्दैन, एउटा वलय निर्माण गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि नै चन्द्रमा राति सेतो देखिन्छ र पृथ्वीदेखि चन्द्रमा 3,84,400 किलोमिटर टाढा छ। जब चन्द्रमा सबैभन्दा नजिक आउँछ 3,65,000 किलोमिटर टाढा रहन्छ। त्यो अवस्थालाई हामी पूर्णिमा भन्छौँ। त्यो 27 दिनको अवधिमा त्यो एक दिन त्यो अवधि आउँछ र त्यो अवधिमा चन्द्रमाले आफ्नो गुरुत्वाकर्षणबाट पृथ्वीमा भएको जलीय तत्त्वलाई सबैभन्दा बढी प्रभावित पार्छ। अब तपाईँको कुण्डलीमा, तपाईँको चिनामा तपाईँ जल तत्त्वको हुनुहुन्छ, तपाईँ अग्नि तत्त्वको हुनुहुन्छ कि तपाईँ वायु तत्त्वको हुनुहुन्छ, यो हामीले यहाँ विश्लेषण गरेर साध्य त छैन, तर तपाईँका राशि, तपाईँका ग्रहहरू जल अनि अग्नि र वायु तत्त्वका हुन्छन्। त्यसै कारणले गर्दाखेरि यी तीनवटै तत्त्वमध्ये तपाईँ कुन तत्त्वको व्यक्ति हुनुहुन्छ? यदि तपाईँ जलीय तत्त्वको व्यक्ति हुनुहुन्छ र तपाईँको चन्द्रमा यदि नीच स्थानमा गएर बसेको छ कुण्डलीमा भने तपाईँ पक्कै पनि टन्सिल, घाँटी, आँखा सम्बन्धी रोग, तपाईँको मस्तिष्क सम्बन्धी रोग, स्नायुसँग सम्बन्धित रोग, फोक्सोसँग सम्बन्धित रोग, त्यस्ता रोगहरू हुन्छन्। हामीले ठुला ठुला कलाकारहरू, जो ठुला ठुला नेताहरू छन् अथवा ठुला व्यक्तित्वहरू जुन रोगबाट ग्रस्त भएर मरे नि, तिनको हामीले कुण्डली विश्लेषण गर्दाखेरि जो फोक्सोको कारणले मरेका छन् तिनको चन्द्रमा कमजोर भएको पाइएको छ। चन्द्रमा कुन स्थानमा उच्च हुन्छ, कुन स्थानमा नीच हुन्छ भन्दाखेरि वृष राशिमा चन्द्रमा उच्च हुन्छ भने वृश्चिक राशिमा चन्द्रमा नीच अवस्थामा गएर बसेको हुन्छ। तपाईँको कुण्डलीमा चन्द्रमा उच्च छ या नीच छ त्यो तपाईँले हेर्ने कुरा हो। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ ज्योतिषी कहाँ गएर त्यो कुरा थाहा पाउन सक्नुहुन्छ। यसका साथसाथै आदरणीय दर्शकवृन्द, तपाईँ कुन तिथिमा जन्मनु भएको छ? जस्तै कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छन्। शुक्ल पक्षमा चन्द्रमा पूर्ण हुँदै जान्छ, पृथ्वीसँग नजिक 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 हुँदै आउँछ। त्यो बेलामा तपाईँ जन्मनु भएको छ भने तपाईँको शरीरमा जलीय तत्त्व अधिक हुन सक्छ।
र जलीय तत्त्व अधिक हुँदाहुँदै पनि चन्द्रमा यदि नीच भावमा गएर बसेको छ, अशुभ भावमा गएर बसेको छ भने तपाईसँग जल सम्बन्धी रोग, जलीय तत्त्वसँग सम्बन्धित रोग, तपाईँ जलसँग डराउने, तपाईँलाई जलबाट हानि हुने, जलीय व्यापार, तरल पदार्थको व्यापारबाट तपाईँलाई हानि हुने, यस विविध किसिमका समस्याहरू आउन सक्छन्। त्यस कारण गर्दाखेरि तपाईँको ज्योतिषीय कुण्डलीमा तपाईँको ग्रहको अवस्था कस्तो छ त्यो सर्वप्रथम पत्ता लगाउन आवश्यक छ। अर्को एउटा फ्याक्ट भनौँ, हाम्रो शरीरमा 78% पानी हुन्छ र चन्द्रमा पृथ्वीको समग्र तत्त्वमध्ये जलीय तत्त्वलाई सबैभन्दा बढी आकर्षित गर्छ। त्यसै कारणले पूर्णिमाको दिन समुद्रमा ज्वार भाटाहरू आउँछ। तपाईँ पूर्णिमाको दिन समुद्रको किनारमा गएर बस्नुहोस्, तपाईँलाई छालले उडाउन सक्छ। अत्यन्त ज्वार भाटाहरू आउँछन्। कारण के हो भने पृथ्वीको गुरुत्वाकर्षणभन्दा चन्द्रमाको गुरुत्वाकर्षण केही मात्रामा न्यून छ। त्यस कारणले पृथ्वीका अरू ठोस पदार्थलाई चन्द्रमाले आकर्षित गर्न सक्दैन। त्यसले सबैभन्दा बढी आकर्षित गर्ने भनेको जलीय तत्त्वलाई हो। त्यसकारण ज्वार भाटा आउँछन्, उसले तान्न खोज्छ, आकर्षित गर्न खोज्छ। त्यसै कारण तपाईँमा जलीय तत्त्व धेरै छ र तपाईँ शुक्ल पक्षमा अथवा पूर्णिमाको नजिक नजिकमा जन्मिनु भएको छ, चन्द्रमा उच्च भएको अवस्थामा तपाईँ जन्मिनु भएको छ भने पक्कै पनि तपाईँलाई जलीय तत्त्वले शोभायमान दिन्छ, तपाईँलाई सुन्दर बनाउँछ, तपाईँलाई सुरूप बनाउँछ, तपाईँलाई स्वस्थ बनाउँछ, हृष्टपुष्ट बनाउँछ। तर तपाईँको चन्द्रमा खराब छ भने तपाईँलाई जल सम्बन्धी रोग, तपाईँ अलिकति पानीमा खेल्नुहुन्न, तपाईँलाई एलर्जी हुने, नाकबाट सिगान बगिराख्ने, तपाईँको शरीर टेढोमेढो हुने, बाङ्गो हुने, तपाईँका दाँतहरू नमिलेका हुने, विभिन्न किसिमहरूका त्यस्ता चन्द्रमासँग प्रभावित नकारात्मक गुणहरू तपाईँको नकारात्मक असरहरू तपाईँको शरीरमा देखा पर्न थाल्दछ। अब यसको उपाय के छ त? आदरणीय दर्शकवृन्द, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ। समस्याले नै आविष्कारलाई जन्माउँदछ अथवा आवश्यकता आविष्कारको जननी हो भने जस्तै ज्योतिषमा पनि यसका समाधानहरू छन्। सर्वप्रथम तपाईँले आफ्नो जन्ममिति, सही जन्ममिति लिएर तपाईँले आफ्नो कुण्डलीमा चन्द्रमाको अवस्थिति कस्तो छ त्यो सबैभन्दा पहिले पत्ता लगाउनुहोस्। यदि तपाईँले त्यो पत्ता लगाइसक्नुभयो, तपाईँको चन्द्रमा सुदृढ छ भने तपाईँले केही गर्नु पर्दैन। चन्द्रमालाई हानि हुने कुराहरू गर्नु हुँदैन, जस्तै तपाईँले मांस सेवन गर्नु हुँदैन। चन्द्रमा दूषित हुने सबैभन्दा एउटा खराब पक्ष भनेको मांस सेवन हो, मदिरा सेवन हो। मांस र मदिरा सेवन चन्द्रमालाई खराब बनाउने सबैभन्दा दुर्गुण पक्षहरू हुन् भने सबल पक्षहरू पनि छन्। अब तपाईँको चन्द्रमा खराब छ, त्यसलाई सबल बनाउनु छ भने के गर्ने? सर्वप्रथम तपाईँलाई मांस मदिरा जन्य तपाईँले कुनै पनि नसालु ड्रग्स जन्य कुराहरू खानु हुँदैन। जसको चन्द्रमा खराब छ ऊ ड्रगिस्ट बन्ने सम्भावना बढी हुन्छ, ऊ मानसिक रोगी बन्ने सम्भावना बढी हुन्छ, ऊ चञ्चल बढी हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस कारणले खराब भएको चन्द्रमालाई तपाईँले सुधार्नका लागि सबैभन्दा पहिले तपाईँले घाँटीमा स्फटिकको माला लगाउनुहोस्, जो शीतलताको प्रतीक हो। चन्द्रमालाई बढी प्रिय लाग्छ। चन्द्रमाको जुन चन्द्रमाबाट आउने प्रभावित केही गुरुत्वाकर्षण सम्बन्धी तत्त्वहरू छन्, ती तत्त्वले स्फटिकलाई प्रभावित पार्छ, तपाईँको शरीरमा त्यसले सन्तुलन बनाउँछ। अर्को छ चन्द्रमालाई मनपर्ने, चन्द्रमासँग सम्बन्धित र समुद्रमा पाइने जुन हो त्यो मौक्तिक माला अर्थात् मोती। मोतीको माला पनि तपाईँले धारण गर्नु भने तपाईँको खराब चन्द्रमा अथवा प्रतिकूल चन्द्रमा अनुकूल बन्न सक्छ तपाईँको जीवनमा र तपाईँको व्यवहारमा केही परिवर्तनहरू आउन सक्छ। जस्तै तपाईँलाई पढ्न मन लाग्दैन, जसको चन्द्रमा खराब छ नि उसले जति पढे पनि याद हुँदैन। जसको चन्द्रमा खराब छ साथीहरू टाढिन्छन्, बोलीले साथीहरू बिग्रिन्छन्, विविध किसिमका व्यावहारिक समस्याहरू आउँछन्, स्वास्थ्यगत समस्याहरू आउँछन्, पेट फुल्लिने, जलोदर समस्याहरू, जलोदर अनि घटोदर जस्ता रोगहरू चाहिँ चन्द्रमा खराब भएको कारणले हुन्छ। त्यसकारण तपाईँ विज्ञ ज्योतिषी कहाँ यदि तपाईँ गएर तपाईँले चन्द्रमाको अवस्थितिलाई हेरेर तपाईँले ज्योतिषीको सल्लाह अनुसार तपाईँले मोतीको माला र स्फटिकको माला धारण गर्नुहोस् र तपाईँले दुधलाई सेवन गर्न थाल्नुहोस्। सर्वप्रथम तपाईँले राति सुत्ने बेला सकिन्छ भने गाईको दुध, सकिँदैन भने डेरीबाट जहाँसुकैबाट पनि तपाईँले दुध सेवन गर्न सक्नुहुन्छ। स्फटिकको माला धारण, मोतीको माला धारण र दुधको सेवनले तपाईँको बिग्रेको चन्द्रमा अनुकूल हुन सक्छ, प्रतिकूल चन्द्रमा अनुकूल हुन सक्छ। यदि तपाईँलाई साँच्चै आफ्नो जीवनमा यस्तै समस्याहरू छन्, ज्योतिषीय समाधान चाहनुहुन्छ भने हाम्रो वैदिक रहस्य विज्ञान तथा अनुसन्धान केन्द्र अनामनगरमा रहेको छ कार्यालय, त्यहाँ पाल्न सक्नुहुन्छ। हामी तपाईँलाई विभिन्न किसिमले ज्योतिषीय मात्रै होइन, तपाईँलाई तन्त्र, वैदिक तथा तान्त्रिक लगायत मानसिक तरिकाले अथवा मनोवैज्ञानिक तरिकाले पनि तपाईँको समस्याको हामीले समाधान खोज्नेछौँ र तपाईँलाई सही र सटिक समाधान दिने कोसिस गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? आजको जानकारी मेरो यो युट्युब च्यानल हेरिसकेपछि तपाईँलाई के लाग्छ तपाईँले कमेन्टमा लेख्नुहोला, प्रतिक्रिया दिनुहोला हामीलाई र हाम्रो यस च्यानललाई लाइक तथा सब्सक्राइब अवश्य गर्नुहोला। सकिन्छ भने सेयरको बटनमा पनि दबाइदिनुहोस् ताकि धेरैभन्दा धेरै दर्शक महानुभावहरू मेरो यस भिडियोबाट लाभान्वित हुन सक्नुहोस्। यही शुभाकांक्षाका साथ आजको यो भिडियोबाट म ज्योतिष अध्येता कुरेश पाण्डे पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।